फाइनली हामी चाहिँ आइपुग्यो है यहाँ होमस्टेमा। अनि होमस्टे गाइस, यो होमस्टेमा चाहिँ यहाँ गुलेलीले जुन भाले मारे त्यही फ्रीमा खानु पाउने रहेछ होइन, त्यो भएर मैले मार्दैछ है त्यसलाई।
होइन, उतै छ।
ओ दामी, ओहो गाइस, यसको रस खान आउनुहुन्छ भने सम्पर्क गर्नु।
ल बनाउनु यसमा हुन्छ बिस्तारै नहल्लाइकन है, नहल्लाइकन है।
सोच गरे म डराएँ, म डराएँ।
मलाई त डर लाग्दैन।
ल्याउनु।
यसरी हो कि छेउबाट।
यहाँबाट चाहिँ पोखराको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। अनि बेलुका गाइस, मेरो टर्न है लिची टिप्नलाई। कति खाने, कति केजी खाने हो भन्नु त?
10 10। फेरि मास्क लगाएको छु, फिल्टर आउँछ कि।
फिल्टरै लगाएको छैन हामी, नेचुरल यस्तै हो कि, कहाँ फिल्टर छ त नि।
मेन फोकल पर्सन उहाँ हो क्या?
उता हिजोको मेन उहाँ हो नि त। तपाईँले युट्युब हेर्नुभएको, च्यानल सब्सक्राइब गर्नुभयो?
ए हेर्नुभएको थियो, सब्सक्राइब गरिदिनु ल, @Parvati7।
तपाईँको अरू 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 अरू।
चढ्यो चढ्यो चढ्यो। ल लिची टिप्नलाई गयो है। सक्ने रहेछ नि, पुनम सक्छ? ल ल जाऊ, ल जाऊ न जाऊ। पायो? ल ल ल ल माल भेटायो। ल ल ताली ताली। ल ठिक छ। ल हाम्रो टोलीहरू चाहिँ अब पोखरातिर फर्कियो होइन सबजना। Hello my lovely YouTube family, नमस्ते, welcome and welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। आज चाहिँ स्याटरडे, म हेर्नु कहाँ आएको छु हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ लभली हिल हो, पोखराको लभली हिल। यो चाहिँ पर्स्याङदेखि थोरै कति 100 मिटर होला लगभग, त्यहाँदेखि भित्र आए पछाडि। अनि यो हिल देख्न सक्नुहुन्छ हजुरहरूले, आउनुहोला यहाँ, एकदम इन्जोय गर्नुहोला। ओ my God, म झन्डै लडेन जिसिङ गरेँ। यहाँबाट चाहिँ पोखराको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। अनि बेलुका आउने यसो होइन, बिहान मर्निङ वाक आउने, अनि यहाँ आएर यसो उफ्रिने, यहाँको दृश्यहरू हेर्ने। अहिले यहाँ चटपट पानीपुरी सब पाउने रहेछ, पहिला चाहिँ पाउने थिएन, म चाहिँ धेरै भयो यहाँ नआएको। अनि अहिले चाहिँ सब कुराको व्यवस्थित रहेछ गाइज, आउनुहोला एकचोटि आएर इन्जोय गर्नुहोला। Okay guys, keep watching my video. Prakash Aryal सरले चाहिँ यहाँ होमस्टे खोल्नुभयो, अनि माथि अलि योभन्दा अलिकति माथि हो। आज चाहिँ हामी त्यहाँ भिजिट गर्न जाँदैछौँ। अनि हामी लिची खाने कार्यक्रम नि छ आज। अनि मेरो साथीहरू आउँदैछ, अनि त्यही भएर हामी चाहिँ वेटिङमा छ गाइज। म र मेरो नानी रमिला गुरुङ छ।
Go on the way. Hi guys, अहिले हामी चाहिँ लभली हिलमा छौँ।
हामी चाहिँ लभली हिलमा छ होइन,
भ्यू त फेरि बबाल हो नि पोखराको।
यहाँनिरबाट जाने हो कि यहाँबाट?
हामीलाई फेरि रोड थाहा छैन, हेर्नुहोस् कहाँ जाने हो के गर्ने। हामी चाहिँ फर्स्ट टाइम आएको हो।
हेलो गाइज, फाइनल्ली हामी चाहिँ यो लभली हिलमा आइपुगिसक्यौँ, नानी र म। अनि स्कुटी चाहिँ तल राखेको, अलिकति डर आयो कि मलाई चाहिँ त्यो इलेक्ट्रिक स्कुटीले हुत्त हुत्त हुत्तायो, पिकअप अलिक बढी हुन्छ नि, त्यही भएर डराएँ। अनि हामी चाहिँ लिची खान लगाएको। यता हेर्नुहोस् न,
मैले फेरि मास्क लगाएको छु, फिल्टर आउँछ कि।
फिल्टरै लगाएको छैन हामी, नेचुरल यस्तै हो कि, कहाँ फिल्टर छ त नि गाई छ।
यस्तो ल, यस्तो यस्तो गर।
ल यता तलबाट देख्न सक्नुहुन्छ पोखरा भ्याली हो यो चाहिँ
मेरो फोन
पोखरा। अहिले पानी पऱ्यो भने चाहिँ एकदम गाह्रो हुन्छ जानलाई गाइस। अहिले चाहिँ पानी परेको छैन, त्यही भएर एकदम रमाइलो भइरह। यता माथि कति राम्रो सिन देखेको हो। यो अगाडि हिँड्ने चाहिँ मेरो नानी रमिला गुरुङ हो। अहिले चाहिँ हामी वाकिङ गरिरहेछौँ, बेलुका 5 बजिसक्यो गाइज।
पुलिस त।
वा वाउ, ल फोटोसुट कार्यक्रम नै भइरहेछ। म चाहिँ पार्वती गुरुङ हो, हजुरहरूले चिनिसक्नुभयो होला। म चाहिँ पार्वती गुरुङ युट्युब च्यानलको ओनर हो, मिस पार्वती गुरुङ। प्लिज भिडियोलाई सबजनाले हेरिदिनु होला अनि सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला गाइज। हाम्रो पोखरा, राम्रो पोखरा गाइज। हजुर।
आऊ टिकटक बनाऊँ रे अनि
यहाँ त टिकटक होइन, हामी चाहिँ यता डाँडामा जाँदैछ।
डाँडामा।
यो लभली हिल आएको चाहिँ लगभग म त कति वर्ष भयो, 10 वर्ष भयो होला।
Oh my God, पोखरेली बासी भएर पनि ताजा हुन पर्दैन।
हो 10 वर्ष। पोखरेली बासी भएर नि आएको छैन, किनकि मेरो घर रामबजार, यो चाहिँ पर्स्याङमा हो नि त। अनि त्यसैले खोइ आउने बाटो नि नपरेको के हो होइन। यहाँ चाहिँ पुरा चटपट नि पाइने रहेछ, अनि सब खानेकुराहरू पाइन्छ यहाँ। आउनु गाइज, तपाईँहरू भिजिट गरेर नि भोकै बस्नु पर्दैन क्या। यहाँ आए पछाडि चाहिँ पानीपुरी चटपट के खान मन लाग्छ हजुरहरूको सो इच्छाले खान पाउनुहुन्छ। यता चाहिँ अब ट्याक्क पोखरा, यता चाहिँ पोखरा भ्याली हो होइन। यहाँ माथि चाहिँ यता माथि चाहिँ के अरे लभली हिल भइहाल्यो होइन।
बबाल देख्दैछ यार
गाइज यस्तो मिठो हावा क्या, सरर हो
हावा खाएको।
हावा खाएको रे गाइज। गाइज हामी चाहिँ टिकटक बनाएर अनि नाच्दा नाच्दा थाकेर नि बसेको हो। नानी चाहिँ एकदम भिडियो बनाएर नै थाक्यो, म चाहिँ नाचेर थाक्यो। इभिनिङ वाकको लागि मान्छेहरू आउने क्रम बल्ल स्टार्ट भएछ।
बाइकमा चाहिँ इभिनिङमा
बाइकमा आएको छ कोही कोही स्कुटीमा, हामी नि स्कुटीमा आएको हो। तर यहाँ आएर एक्सर्साइज नाचेर नि एक्सर्साइज हुन्छ क्या guys. Oh my God, line आयो, आफै अटोमेटिक झ्ल्यास अरे कि मेरो यहाँ। देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ भाइरलवाला चटपट दिदी हुनुहुन्छ, सबजना आउनु होला, यहाँ मिठो मिठो चटपट पाइन्छ। गाइज हामी चाहिँ यो के अरे होमस्टेतिर जाँदैछौँ, अब प्रकाश सरको होमस्टेमा जाँदैछौँ। अनि हाम्रो गाइजहरू पछाडि आउँदैछ बल्ल बल्ल। यहाँदेखि म चाहिँ फर्स्ट टाइम जाँदै हो, नजिक नजिकै छ भन्ने सुनेको थिएँ के अरे। म चाहिँ स्कुटी चलाउन अलिकति डर लागेर अनि पछाडि बसेर आउँदैछौँ। तर उकालो त छैन रहेछ क्या है।
अब त्यसमा मेथलाङसँग जानुपर्छ।
फाइनली हामी चाहिँ आइपुग्यो है यहाँ होमस्टेमा। अनि होमस्टेको यहाँ चाहिँ बल्ल यहाँ चाहिँ अहिले फ्री टिकट हो, अलि पछि आयो भने हजुरहरूलाई टिकट लाग्छ, त्यही भएर अहिले चाहिँ यहाँ अब हामीलाई चाहिँ फ्रीमा हो क्या। हामी त एउटै फ्यामिलीको हो, त्यही भएर हामीलाई टिकट लाग्दैन। अनि अरू आउनुभयो भने चाहिँ टिकट लाग्छ। ल हामी चाहिँ आइपुग्यो। यहाँ चाहिँ बल्ल मर्मत कार्य हुँदैछ है। यहाँ लिची, यहाँ हाम्रो दर्शकबिनहरू। हेलो दुईजना जेन्ट्सहरू, हाई हाई। ओके
यति यतिकै पनि टिप्न मिल्छ।
ओके, यस्तो विधि रहेछ। घर नै छ त। नमस्कार आमा, नमस्कार नमस्कार है। एउटा हातमा मोबाइल छ, एउटा हातले मात्रै नमस्कार गर्नु पर्यो।
भाग्यमानी भयो, चिरञ्जीवी शुभ आशीर्वाद। म भयो हजुर, चिरञ्जीवी आइहोस्।
यता बुहारी होइन। हेलो, के गर्दैछ त नि? काम भइरह है। ल ठिक छ।
के ल्याउने?
बिहान धोएर क्या
यहाँ चाहिँ टन्नै छ है लिचीहरू।
भन्ने अलिअलि खाएको।
यो सुन्तला कागती हो क्या है यो। यहाँ लोकल कुखुरालाई लिन आउनुहुन्छ भने सम्पर्क गर्नु होला। यहाँ लोकल कुखुरा छ।
अब यहीँको लोकलबाट ब्रेड निकाल्ने हो क्या, कहाँ अब लोकल कुखुरा
ओहो प्रजित भाइ, यो होइन रहेछ के सिजन भाइ?
आज आज
के गर्दै होइन, म त फेस हेरेन। अनि प्रजित भाइ भने के गर्दै हो तिमी?
ल ल भनिदेऊ के गर्ने अरे, भनिदेऊ त, भनिदेऊ त्यहाँ मोबाइलमा भनिदेऊ त।
कुखुरा हेर्दै हो? लिची टिपेको हो हामीलाई दिनलाई हो कि कुखुरा हेरेको यो? ओहो कति ठुल्ठुलो यो कुखुरा ठुलो ल्यायो कि बढेको हो नि? ए बढेको हो।
के हुन्छ त्यो काटेर?
ए यहाँ मौरी, ओहो टोकेर फेरि भोलि यत्रो आँखा लिएर जानु।
सक्दैन।
ल अर्ग्यानिक भने
गाइस यहाँ अर्ग्यानिक मौरी, ओ my God.
यो हेर्दा के थाहा हुन्छ नि, मौरीले जस्तै गरी काम गर्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ।
मौरीको मेहनत यति यति गरेपछि होइन मान्छेले
एकदम एकदम
टोक्छ अनि अहिले मलाई एउटा
ओ नगर्नु नगर्नु,
होइन टोक्दैन के, डराउने नि।
मौरी जस्तै लगनशील हुनुपर्छ भन्ने हुन्छ, तर टोक्ने चाहिँ मौरी जस्तै हुनु हुँदैन है।
मौरी जस्तै लगनशील हुनुपर्छ होइन। बरु डर लाग्यो मलाई त।
ल हेर, ल भिडियो बनाउनु है।
ओ दामी, ओहो गाइस यस्तो रस खान
ल बनाउनु।
यसरी होइन, यसरी
आउनुहुन्छ भने सम्पर्क गर्नु।
यसमा म हुन्छ। पर्नु बिस्तारै नहल्लाइकन
यसरी
टोक्छ अरे।
है, नहल्लाइकन है।
म डराएँ, म डराएँ।
मलाई त डर लाग्दैन।
ल्याउ ल्याउ ल्याउ,
यसरी हो कि छेउबाट सामान्य
नहल्लाइ।
लोकेसन भन त भाइ।
लभली डाँडाबाट 200 मिटर अगाडि ट्याक्कै।
200 मिटर अगाडि लभली डाँडाबाट पोखराको ठ्याक्क 200 मिटरको हाइट कति छ यहाँ?
ल हाइट त खै थाहा छैन।
कति ज्ञानी रहेछ यहाँ।
यहाँ पुनुले चाहिँ कुखुरा लिएरै जान लाग्यो है। के सुत्केरी खानु हो क्या तिमी?
सबैको तर्फबाट।
सबैको तर्फबाट।
यो चाहिँ यो
ल यो काट्ने घाँस काट्ने, घाँस काट्ने रहेछ यो चाहिँ।
घाँस काट्ने हो, तर
कुखुरालाई घाँस काटेर खुलाउने होला यो होइन?
हजुर यो चाहिँ हो।
अब बाख्रा कुखुरा चाहिँ कुखुराको फार्म यताभित्र होइन? ल यहाँ चाहिँ बोल्यो यो यिनीहरू राति यहीँ बस्ने हो? ए
एक दुईटा समात्नुपर्छ
ए ल यहाँको ओनर चाहिँ यहाँ प्रदीप अर्याल होइन? प्रदीप अर्याल होइन नाम? प्रदीप अर्याल। यहाँ चाहिँ उहाँहरूको स्टार्टिङ हो, बिजनेस बल्ल स्टार्टिङ छ। गाइस बाख्रा चाहिँ यहाँ, ओहो यहाँ ठुल्ठुलो रहेछ है बाख्रा त। ओहो कतिवटा छ बाख्रा?
6, 7, 8वटा
ए 8वटा छ। ए ल ठिक छ। यिनीहरूलाई चाहिँ छोड्दैन?
खसी छ। छोड्छ, चराउँछ दिउँसोमा। अहिले चाहिँ
ए ल ठिक छ। चढ्यो चढ्यो चढ्यो। ल लिची टिप्नलाई गयो है। सक्ने रहेछ नि। पुनम सक्छ? ल ल जाऊ, ल जाऊ न जाऊ, ल जाऊ।
कमिला खाने अलि
ल टिप त, एउटा दुइटा टिपेर ल्याऊ खाम। ओहो साह्रै राम्रो। टिपे टिपे। ल 1 किलो बोनस पाएर।
म तर पल्टिन्छ।
ल पुनमले टिप्यो भने 2 किलो बोनस। ल ठिक छ।
हो,
पुनुको टर्न है। ओहो नसकेको लड्न है पुनु।
म त बिर्सेँ कि आज।
बिचरा रुगाले ग्रसित छ। ऊ एउटा माथि पुगिसक्यो, बाँदर जस्तै गरेर कर आज। पुनु चाहिँ सकेन अलिक। यहाँ माथि पुगिसक्यो। शोभा हेर न, यता यता हेर न शोभा एकचोटि। ल फोटो नि आयो है।
कमिला रहेछ त्यसरी, कमिला रहेछ यहाँ।
नजाऊ नजाऊ बाबु, तिमी त पनि आउँछ है। टोक्यो हेर्दा डराएर झरेको। यो गाइस अब मेरो टर्न है। उयो म झर्छु पहिले, टोकिन ल तानिदिनु त। गाइस मेरो टर्न है। लिची टिप्नलाई कति खाने, कति केजी खाने हो भन्नु त?
10 10।
ल ल पोच्देऊ न।
म त अड्किएँ।
कहाँ गएको अड्किसक्यो त। जाऊ ऊ त्यहाँ कसरी टिप्ने हो त नि है, ठुल्ठुलो हुने रहेछ भाइ।
यहाँ लाग्नुहोस् कि कमिला।
गाइस हामीले चाहिँ टिप्न सकेन, एक पात मात्रै टिप्यौँ, यतिमा चित्त बुझायो। प्रकाश सर चढ्नु न तपाईँ।
हजुर, म त सुरुै जान्छु नि माथि।
जानु भुइँ थप्न आउन।
यहाँ यसो सिधै जाने
प्रकाश सर जानु न।
टिकटक बनाउनु
हिँड्ने रहेछ।
ल निश्चल होइन, निश्चल बाबुको टर्न हो।
यो बिचकोबाट जाऊ।
निश्चल ओझा हो, बलवान छ नि।
म जानु लाग्दा
जान्छ हो, त्यहाँबाट जाऊ सिधै।
कहाँ हामी जस्तो हो त नि। हामीले एउटा टिप्न सकेन, अब बाबुले कति ल्याउँछ है। ओके एउटा भएको टाढा अर्को एउटा भेट्यो।
त्यो त कतिखेर
हो, त्यसको टपतिर रातो रातो लिएर अलिअलि पाकेको
तर एकदम ठुलो हुने रहेछ कि है।
ए त्यसरी हेर त, त्यसरी जाने रहेछ।
ओके अरे त्यति हाइटमा। यता चाहिँ सक्नु भएन तपाईँले?
सक्छ
ए ल यता बाबु त आकाशमै पुग्यो। शोभा ओझा भाइलाई पुरा
अहिले चाहिँ झार्दैन।
पायो? ल ल ल ल माल भेटायो। ल ल ताली ताली। ओइ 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 खोइ को को है अब जो जो आयो त्यतिले पायो, नआउनेले पाएन।
दिनको दुई चारवटा खान पाएँ।
गाई चाहिँ मेरो यति भयो।
दुई चार।
ल यसको माल चेस चेस नपऱ्यो नि
अँ ढल्नु पर्छ।
ल है।
उता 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 यहाँ यहाँबाट सुनाउ कि यहाँबाट।
यता हातमा दे. गाई चाहिँ यो होमस्टेमा मेरो
होइन होइन, उतै छ।
गाई चाहिँ यो होमस्टेमा चाहिँ यहाँ गुलेलीले जुन भाले मारे त्यही फ्रीमा खानु पाउने रहेछ होइन, त्यो भएर मैले मार्दैछ है त्यसलाई। ल हामी चाहिँ जान्छौँ है तल बस्नु। ल ल गाइज हो जाम अब हामी चाहिँ ब्याक टु पोखरा। पोखरा त पोखरै हो, अब चाहिँ यहाँ हिलबाट तल झर्दैछौँ, लभली हिलबाट।
जाम अब स्टक बन्दैछ एक दिन।
ल जाऊँ।
यो ढुङ्गा हालिदिएर रहेछ कि एउटा मसला बनाएकोलाई यसमा ट्याक्क हालिदियो भने हुन्छ।
ल हाम्रो टोलीहरू चाहिँ अब पोखरातिर फर्कियो होइन सबजना। यता ए
राम्रो मेवा बुट हो कि यो 6 महिनामा फल्ने।
यहाँ लभली डाँडाको के अरे होमस्टे होइन, प्रकाश अर्यालको होमस्टे चाहिँ हामी भिजिट गरेर आयो। अब हामी चाहिँ भिडियो अन्त गर्न चाहन्छु। Okay bye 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 bye.